जुन यो सरकारको लक्ष्य छ $३०००० आगामी 7 वर्षभित्रमा, त्यसपछि आएर तपाईँको यो $100 बिलियन र 7% जिडिपी ग्रोथको कुरा आएको छ, त्यो एकदम महत्त्वाकांक्षी लक्ष्य हो र त्यो हुनसक्छ। त्यसको लागि निजी क्षेत्रलाई साथमा लिएर गएको खण्डमा मात्रै सम्भव छ, होइन भने धेरै गाह्रो कुरा हो। र यसको लागि भनौँ न यो जुन इन्फर्मल च्यानलबाट हाम्रो जुन अस्ति अर्थमन्त्रीज्यूको एउटा भाषणमा उहाँले भन्नुभयो 40% हामी इन्फर्मल च्यानलमा रहेछौँ, त्यसलाई फर्मलाइज गर्नुपर्छ। त्यो फर्मलाइज गर्नलाई के गर्नुपर्छ भन्दाखेरि यो भन्सारको दर घटाउनु पर्नेछ, आयकरको दर घटाउनु पर्नेछ, अन्तःशुल्क घटाउनु पर्नेछ, मालपोतमा लिएको दस्तुर घटाउनु पर्नेछ। र केही समय अगाडि माननीय विदुषजीले यो हाउसमा पनि बोल्नुभएको थियो, यो अनुगमनको कुरा जुन चोरी पैठारी रोक्नको लागि उहाँले राम्रो कुरा बोल्नुभयो र त्यो कुरालाई इमिडिएट गभर्मेन्टले एक्सन लिएर जुन भन्सार बिन्दुहरूमा कडाइ गरेको थियो र त्यसको फेरि एउटा यस्तो अदृश्य शक्ति हाम्रो देशमा लुकेर बसेको छ। यी खालका कुरा गर्दाखेरि पनि भनौँ न त्यसको विरोध गर्ने, भनौँ न त्यो खालको विरोध गर्ने। केही समय अगाडि मैले यो मोबाइल चोरी पैठारीको विषयमा धेरै कुरा उठाएँ र एमबिएमएस लागू पनि एक दिनलाई भएको थियो, तर मेरो पछाडि नै खेदो पनि एउटा अदृश्य शक्तिले गर्दाखेरि। र आज यो सरकार शक्तिशाली सरकार छ, यी खालका कुराहरूलाई चाहिँ यो सरकारले चाहिँ कन्ट्रोल गरेर यो जसरी अहिले सुकुम्बासीको कुरा आयो, सुकुम्बासी भनौँ न एउटा त सोकल सुकुम्बासी छन्, कोही सुकुम्बासी छन् र यो जुन कसैले गर्न नसकेको काम यो सरकारले गरेको छ र विरोध हुन्छ भनेर हेरेको थियो, तर केही पनि विरोध भएन।
गिर्जाबाबुले ग्रान्ड डिजाइन बाबु।
त्यसले गर्दाखेरि अहिले ती खालका गतिविधि गर्ने व्यक्तिहरू डराएर बसेका पनि छन्। त्यसले गर्दाखेरि यी सब कुरालाई रोक्नुपर्छ। र यही सुकुम्बासीको कुरा गर्दाखेरि सरकारी जग्गाको विषयमा त सेटलमेन्ट हुँदैछ, हुन्छ, तर त्यस्ता धेरै प्राइभेट सेक्टर छन् जसको जग्गा यो ती खालका व्यक्तिहरूले सोकल्ड सुकुम्बासीहरूले ओगटेर बसेका छन् र उनीहरूलाई प्रोटेक्सन पहिला कसले दिन्थ्यो भन्दाखेरि त्यहाँका लोकल नेताले, त्यहाँका लोकल गुन्डाले प्रोटेक्सन दिएर ती खालका जग्गामा आज पनि ओगटेर बसेका छन्। यसमा पनि यो सरकारले चाहिँ डेफिनेटली केही न केही भूमिका खेलेर हुन त पहिलो प्राथमिकता निजी क्षेत्रलाई दिनुपर्थ्यो, किन निजी क्षेत्रसँग त लालपूजा भएको जग्गा हो। त्यसले गर्दाखेरि त्यस विषयमा पनि यो सरकारले डेफिनेटली ध्यान पुर्याउनु हुनेछ भनेर मैले आशा लिँदै सम्पूर्ण निजी क्षेत्रलाई साथमा लिएर अगाडि बढ्नुपर्छ र हामी पनि साथ छौँ।